दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रवि लामिछाने र छविलाल जोशीको मुद्दा आज पनि हेर्दा हेर्दैमा आइतबारको लागि अर्को पेशी तोकियो। राजु पाण्डेको ज्यादती विरुद्ध व्यवसायी अदालतमा डिजिटल बोर्ड नहटाउन महानगरलाई ज्ञापन पत्र। यसबारेमा विशेष जानकारी। अदालतको आदेश रवि र छविलाई जानकारी दिनु, बाँकीको पेश हेर्दा हेर्दैमा राख्नु। प्रचण्ड र देउवा बीच फोनवार्ता भएपछि बुढानीलकण्ठ पुगे नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा। सर्वोच्चको इजलासमा रविन्द्र मिश्रको प्रश्न, अब मेरो छाती चिरेर मुटु हेर्न मात्रै बाँकी छ। रविन्द्र मिश्र सम्बन्धी मुद्दामा बहस सकियो, अदालतले दियो यस्तो आदेश। अब दुर्गा प्रसाईको के आउँछ त फैसला, यसबारेमा पनि जानकारी। टेरामक्स प्रकरणमा कसले कति घोटाला गरेको थियो र कसले कति रकम खाएको थियो यसबारेमा पनि जानकारी। जीवी राईलाई किन अहिलेसम्म सरकारले पक्राउ गर्न सकिरहेको छैन यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउबा बीचको टकरावले अब नयाँ गठबन्धन बन्ने सङ्केत। सुनाइमा जानकारी नदिएको भन्दै रवि पक्षका वकिलद्वारा इजलासमै विरोध, जसले गर्दा इजलासमा खैला बेला बालेन्द्र शाहले चलाए कानुनी डन्डा, प्रचण्डले गरे सुदूरपश्चिमबाट यस्तो। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले 400 केबी ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको दुवै सर्किटमा समस्या आउँदा हिजो बिहिबार साँझ बिजुली अवरुद्ध भए पनि लोड सेडिङ सुरु भएको जनाएको छ। प्राधिकरणले शुक्रबार विद्युत प्रणाली सञ्चालन विभागमा पत्रकार सम्मेलन गरेर प्राविधिक कारण भएको र नेपालमा पुनः लोड सेडिङ सुरु नहुने जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक इन्द्रदेव साकेले इन्भर्टर र मैनबत्तीको दिन आए भन्दै सामाजिक सञ्जालमा अभिव्यक्ति भनाइमा कति पनि सत्यता नरहेको उनले स्पष्ट पारेका छन्। उनले भने मौसमजन्य गतिविधिका कारण विद्युतीय संरचनामा भएको क्षति तथा विविध प्राविधिक समस्याका कारण सिर्जना भएको प्रतिकूल अवस्थालाई लोड सेडिङसँग जोडी अब इन्भर्टर र मैनबत्तीको दिन आए भन्दै सामाजिक सञ्जालमा अभिव्यक्त भनाइमा कति पनि सत्यता नरहेको र अब नेपालमा पुनः लोड सेडिङ हुने सुरु हुने दिन आउँदै नआउने बेहोरा आम उपभोक्तालाई जानकारी गराउँदछु। प्राधिकरणका अनुसार बिहिबार साँझ 5:30 बजेदेखि 8 बजेसम्म देशको अधिकांश स्थानको विद्युत आपूर्तिमा समस्या आएको थियो। हावाहुरीका कारण ढल्केबर मुजफ्फरपुर 400 केबी डबल सर्किट लाइनको दुवै सर्किटमा एकसाथ समस्या आउँदा नेपालमा उक्त लाइन मार्फत आपूर्ति हुँदै आएको विद्युत अवरुद्ध हुन पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले भनेको छ दुवै सर्किटमा आएको समस्या तत्काल समाधान नभएकोले नेपालको मात्रा प्रणाली सञ्चालन गरी विद्युत आपूर्ति व्यवस्था मिलाउन प्रयास गरिएको तर नसकिएको बताएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। उच्च अदालत पोखराले हाल थुनामा रहेका रवि लामिछाने र छविलाल जोशीलाई उनीहरूले दिएको निवेदनमाथिको सुनाइबारे छिटो जानकारी गराउन आदेश दिएको छ। मुख्य न्यायाधीश डा रत्नबहादुर बालचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले लामिछाने र जोशी लगायतका निवेदक प्रतिवादीहरूले दिएको निवेदनमाथिको सुनाइ चलिरहेको जानकारी छिटो पठाउन आदेश दिएको हो। शुक्रबारको सुनाइपछि इजलासले भनेको छ, निवेदक प्रतिवादीहरूमध्येका रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानुन व्यवसायीहरूले निज प्रतिवादीहरू हाल अन्य मुद्दाको सन्दर्भमा कारागार कार्यालय रूपन्देहीमा थुनामा रहेको जानकारी गराउनु भएकोले सुनाइ भइरहेको जानकारी छिटो माध्यमबाट सम्बन्धित कारागार कार्यालय मार्फत पठाइदिनु। सहकारी ठगी सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दाका दुवै पक्षले कास्की जिल्ला अदालतको आदेश खारेजको माग गर्दै उच्च अदालत पोखरामा निवेदन दिएका हुन्। त्यसमाथि बिहिबारबाट सुनाइ प्रारम्भ भएको छ। सुनाइलाई उच्च अदालतले प्राथमिकता दिँदै हेर्दा हेर्दैमा राखेको छ। शुक्रबारको आदेशमा रवि र छविलाई सुनवाईको जानकारी चाँडो पठाउन तथा अन्य निवेदक प्रतिवादीहरू आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङका हकमा सुनवाईलाई निरन्तरता दिने गरी आइतबारका लागि पेशी तोकिएको छ। कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतले गत 25 पुसमा लामिछानेलाई 65 लाख रुपियाँ धरोटीले तारिकमा छाड्न आदेश दिएको थियो। जिल्ला न्यायाधीश वक्ता नीतिश राईको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको थियो। सो आदेश खारेजको माग गर्दै मुद्दाका दुवै पक्षले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। लामिछानेले 65 लाख रुपियाँ माग्ने आदेश खारेज गर्दै साधारण तारिकमा छाड्न तथा जिल्ला सरकारी वकिलको कार्यालय कास्की र जायरवालहरूले धरोटीमा छाड्ने आदेश खारेज गरी पूर्वपक्षका लागि थुनामा पठाउन माग गरेका छन्। रवि र जोशीको तर्फबाट बहसको जिम्मेवारी पाएका वरिष्ठ अधिवक्ता सुशील पन्त, रमण श्रेष्ठ तथा अधिवक्ता सुरेन्द्र थापाले थुनामा रहेको पक्षलाई मुद्दाबारे जानकारी नै नदिई सुनाइ गरेको भन्दै इजलासमाथि प्रश्न उठाएका छन्। आफ्नो पक्षलाई कुनै जानकारी नदिई मुद्दाको पेशी तोकिएको भन्दै उनीहरूले शुक्रबार पनि सुनाइ स्थगित गर्न माग गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा राजनीतिक हुकुम परमाङ्गीबाट आफूमाथि अत्याचारपूर्ण व्यवहार भएको बताएका छन्। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी निवेदनमाथिको बहस सकिएपछि न्यायाधीशसँग समय लिएर बोलेका मिश्रले आफूमाथि राजनीतिक हुकुम परमाङ्गीबाट अन्याय भइरहेको अनुभूति भएको बताएका हुन्। बयान सकिएपछि आठौं चरणको म्याद थपसम्म आउँदा मलाई के अनुभूति भयो भने यो देशमा अघि सम्मानीय अधिवक्ताहरूले भन्नुभए जस्तो राजनीतिक हुकुम परमाङ्गीबाट यो सबै भइराखेको छ भन्ने मलाई अनुभूति भएको छ। उनले इजलास समक्ष आफ्नो बयान सकिएको, मोबाइल फोन सिज गरिएको, ब्याङ्क खाता रोक्का गरिएको र फेसबुकसँग पत्रचार गरेर डिटेल मगाइएको जानकारी गराउँदै आक्रोश पुगेका छन्। अब उहाँहरूले हिरासतमा राखेर मेरो छाती चिरेर मेरो मुटु हेर्ने के गर्नुहुन्छ उहाँहरूले गर्दा हुन्छ। देशमा राज्यको अधिकार हुने, म नागरिकको अधिकार नहुने भएपछि मैले अन्तिम घडीमा भए पनि म बन्दी प्रत्यक्षीकरणमा जान्छु र उहाँहरूले अब त 10 दिनमा त हो नि भनिरहे पनि मैले अब म एक घन्टा पनि गैरकानुनी ढङ्गबाट हिरासतमा बस्न चाहन्न भनेर आज सर्वोच्चको ढोका ढकढकाउन आइपुगेको छु। मेरो बयान सकियो, मेरो मोबाइल फोन सिज गरिएको छ, मेरो ब्याङ्क खाता रोक्का गरिएको छ, फेसबुकसँग पत्रचार गरेर मेरो डिटेल मगाउनु भएको छ, अब म जान्छु कहाँ? उनले प्रश्न गर्दै भने अब उहाँहरूले मलाई हिरासतमा राखेर मेरो छाती चिरेर मुटु हेर्दा हुन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत असार 31 गते प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन भएको 10 महिना पुरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तरता पाउनेमा विश्वस्त देखिएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली प्रधानमन्त्री भएको दिनदेखि नै गठबन्धन सरकारको आयु धेरै नभएको बारम्बार मनोवैज्ञानिक दबाव दिँदै आएको छ। तर प्रतिपक्षी दलका नेताहरूले भने बमोजिम सरकार ढल्ने गरी कुनै पनि गतिविधि देखिएका छैनन्। यद्यपि ओलीले सरकार गठन भए यता हरेक जसो भाषणमा एक कुरा दोहोऱ्याइरहेका छन्, यो सरकार ढल्दैन, यो सरकार ढल्दैन, यो सरकार ढल्दैन। पूर्व सहमति अनुसारै देउबाजी प्रधानमन्त्री बन्नुहुन्छ। 2083 असारमा तोकिएको मितिभन्दा एक हप्ता अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई किस्तीमा राखेर पद हस्तान्तरण गर्ने ओलीले रटान लगाइराखेका छन्। काठमाडौँमा आयोजित पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले पनि फेरि यही कुरा दोहोऱ्याएका छन्। अबको 14 महिनापछि देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता उनको छ। सबैलाई अवसर पटक पटक आउँदैन। शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, सबैको भाग्य त्यस्तो नहुँदो रहेछ। अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुर देउवाजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु, उनले भने। गत वर्ष असार 17 गते राति ओली र देउवाबीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी अप्रत्याशित रूपमा सात बुँदे सहमति भएको थियो। तर सरकार गठनको 10 महिना पुरा हुँदा समेत सहमति अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले प्रस्तुति देखाउन नसकेको आरोप प्रतिपक्षबाट भइराखेको छ। पछिल्लो समय त सत्ताधारी काङ्ग्रेसबाट पनि सरकारको आलोचना हुन थालेको छ। प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा बारम्बार देउवालाई सत्ता हस्तान्तरण गर्छु भन्दै अभिव्यक्ति दिनुमा काङ्ग्रेसको समस्या नभएको सहमहामन्त्री भीष्मराज आङदम्मेले बताउँछन्। सातबुँदे सहमति अनुसार अगाडि बढ्न हामीलाई कुनै समस्या छैन। उहाँले किन यसो भनिरहनु भएको छ त्यो थाहा भएन। यसलाई दुईवटा अर्थमा बुझ्न सकिन्छ। सत्ता नछोड्ने हिसाबले पनि यस्ता अभिव्यक्ति दिएको पनि हुन सक्छ अथवा गठबन्धन दललाई विश्वास दिलाउन भनिएको पनि हुन सक्छ। यद्यपि उहाँको अभिव्यक्तिलाई अत्यन्त नेतृत्वले चनाखो पूर्ण लिनुपर्ने अवस्था छ। ओली र देउवाबीच स्वार्थ नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया घिजोलिँदै गएको छ। चलखेलकै कारण नेपाल प्रहरीका 6 डीआईजी बढुवा हुन नसकेका आरोप विपक्षी दलहरूले लगाएका छन्। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री डा भीमबहादुर रावलले संवेदनशील निकाय राष्ट्र ब्याङ्क र प्रहरी संगठन नेतृत्वविहीन हुनु दुर्भाग्य भएको बताएका छन्। ओली र देउवाले आफ्नो मान्छेलाई ल्याउने चलखेलका कारण नेतृत्वविहीन भएको उनको आरोप छ। अहिले गभर्नर तिम्रो मान्छे हुने कि मेरो मान्छे हुने भन्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र ओलीबीच लडाईँ भइराखेको छ। रावलले भने यसैगरी अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीमा कैयौँ दिनदेखि पद रिक्त छ। कतिपय मानिसलाई आफू अगाडि आउन चलन चल्तीको भाषामा चलखेल गर्ने समय दिएको देखिन्छ। प्रधानमन्त्री भएपछि साउन 6 गते संसदमा विश्वासको मत लिने बेला ओलीले सात बुँदे सहमति पालना गर्ने प्रतिबद्धता जनाएका थिए। साउन 15 गते प्रधानमन्त्रीको कार्यालयमा उप प्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उनले 2 वर्ष पुग्नु एक हप्ता अगाडि नै राजीनामा दिने दावी गरेका थिए। मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो, 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि नै मैले राजीनामा गरिसकेको हुन्छु। गर्छ कि गर्दैन भन्ने कुरा दुविधा हुँदैन, ओलीले ठोकुवा गर्दै भने। त्यसपछि शेरबहादुर देउवाजीको पालो आउँछ। यसमा ढुक्क भए हुन्छ, सरकार कुनै प्रकारको दाउपे छिर्के लगाएर र मन्त्री बन्न होइन, ठूला पार्टीले बुझेर बनाएको ढल्ने त ढल्ने त के ढलपल समेत गर्दैन। 2081 असोज 30 गते 69औं प्रहरी दिवसको अवसरमा प्रधान कार्यालयमा आयोजित समारोहमा पनि 2 वर्षमा सत्ता हस्तान्तरण गर्ने बताइरहेका ओली पछिल्लो समयमा फेरि पनि देउवालाई प्रधानमन्त्री विधि सम्मति प्रक्रिया अनुसार हस्तान्तरण गर्ने बताउन थालेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084सम्म वामपन्थी गठबन्धन नहुने बताएका छन्। प्रेस सेन्टर नेपाल डडेलधुराले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले वामपन्थी गठबन्धन 2084सम्म नहुने जिक्र गरेका हुन्। उनले काङ्ग्रेस माओवादी केन्द्रबीच सत्ता समीकरण हल्कामा हल्ला मात्रै भएको उनको दावी छ। अध्यक्ष प्रचण्डले वर्तमान सरकार गलत बाटोमा हिँडिरहेको आरोप लगाएका छन्। सरकारले राम्रो काम गर्नेलाई दण्डित र नराम्रो गर्नेलाई पुरस्कृत गरिरहेको उनको जिकिर छ। सरकार ठिक बाटोमा हिँडिरहेको छैन, यसबाट चिन्तित छौँ। सरकारले आफ्ना मान्छे।